जसले आफ्नो कुर्सीको निम्ति यहाँ बाह्र हात उफ्रिन्छ, चाहिँ दिल्लीमा गएर लम्पसार पर्छ, ती चाहिँ राष्ट्रवादी अनि भएपछि अनि यो देश बन्छ। हो यिनै कुरा म लगायतले बनाएको माओवादी त्यही ओह्रालो यात्रामा छ। रविजीले राम्रो गरिराख्नु भएको छ। अहिले 20 सिट ल्याउनु हो, अरूचोटि 80 सिटसम्म पुर्याउनु होला। तपाईँलाई चाहिन्छ 275को आधा 138 पुर्याउनुहुन्छ, तपाईँ पुग्दै पुग्दै जाने, पुग्दैन। काङ्ग्रेस एमाले बडो फुर्तीफार्ती गर्छन्, माओवादी उल्टो बाबुराम चाहिँ भारतीय दलाल भन्न थाल्नुभयो साथीहरू। अहिले धेरैले गाली गर्ने के लेख्नु भएको थियो भारतीय दलाल, त्यही त लेख्नुहुन्छ तपाईँहरू। जसले चाहिँ प्रबुद्ध व्यक्तिको समूह बनाएर भारतसँग कुटनीतिक वार्ता गरेर यो हल गरौँ र खुला सिमाना विगत जुन सम्झौता सम्झौता अङ्ग्रेजको पालादेखि भए त्यसलाई समयानुकूल बनाऊ भन्ने चाहिँ दलाल। यो धृतराष्ट्र बाहुपास भन्ने हामी सबैलाई थाहा छ नि, बहुत माया गरेर चाहिँ उनले बाहुपास गर्दै मर्थ्यो अरे क्या नि। त्यस्तो चाहिँ धृतराष्ट्र जुन बनिसक्नु भएको छ हाम्रो पुरानो सत्ताका साथीहरू, उहाँहरूको बाहुपासमा धेरै नकसिँदा चाहिँ राम्रो होला। म चाहिँ अलिक कसिएकै त होइन, नजिक नजिक पुग्दाखेरि पनि मलाई खगेन्द्र दाई जस्तो साथीले त अझै जिउँदैछ र उहाँले समेत भनिरहनु भएको छ, उसले देखिरहनु भएको छ भने अरूको के पऱ्यो होला। त्यसैले त्यो बाहुपास चाहिँ बडो खतरनाक चाहिँ हुनसक्छ। काङ्ग्रेस एमाले माओवादीले गरिदिएको भए आपत्ति थिएन, त किन बिचमा हराइस भन्नुभयो, म सकिन्छ कि भन्दाखेरि हरायो, तर उहाँहरू नसकिने अवस्थामा पुग्नु भएको भन्ने मेरो निष्कर्ष हो। अनुमान त थियो, तर अनुभवले भयो भने उहाँहरू सकिनु भएन। रविजीले राम्रो गरिराख्नु भएको छ। अहिले 20 सिट ल्याउनु हो, अरूचोटि 80 सिटसम्म पुर्याउनु होला। तपाईँलाई चाहिन्छ 275को आधा 138 पुर्याउनुहुन्छ, तपाईँ पुग्दै पुग्दै जाने, पुग्दैन। काङ्ग्रेस एमाले बडो फुर्तीफार्ती गर्छन्, माओवादी लगायतले बनाएको माओवादी त्यही ओह्रालो यात्रामा छ, तिनीहरू एक्लै कसैले पनि सक्दैन। अनि गर्ने के त्यसो भने? कि त त्यसको त्यो उच्च कल्चर हुनु पऱ्यो। उच्च कल्चर युरोप जस्तो ठाउँमा, जर्मनी जस्ता ठाउँमा त्यहाँ पनि अल्पमतको सरकार हुन्छ तर मिलेर बनाउँछ नि। त्यो कल्चरली 200 वर्षको डेमोक्रेटिक चाहिँ कल्चर छ त्यहाँ, तर हामी कहाँ त्यो छैन। त्यसैले भइदियो हुन्थ्यो मात्रै भने त्यसलाई हामीले संरचनात्मक सुधार गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेशमा पनि केन्द्रमा पनि, र त्यो गऱ्यौँ र पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित। डाक्टर सिकेले एकदम ठिक भन्नुभयो, पुनः समानुपातिक तर प्रत्यक्ष भनेको महिला महिलासँग, दलित दलितसँग, मधेसी मधेसीसँग, जनजाति जनजातिसँग प्रतिस्पर्धा गर्ने। यसो गरियो भने त्यो कार्यकारीले पूर्ण कार्यकाल काम गर्न सक्छ, नीति कार्ययोजना लागू गर्न सक्छ र प्रदेश सभा र प्रतिनिधि सभाले ऐन कानुनहरू तिनले बनाउन सक्छन् र मन्त्रीहरू चाहिँ बाहिर चाहिँ विज्ञहरूले लिएर बनाउन सकिन्छ। यो प्रणाली नै नेपालको निम्ति उपयुक्त छ भन्ने एउटा यो मुद्दा। अब अर्को विकासको निम्ति मैले भन्न खोजेँ, किन समृद्ध बनाउनलाई राजनीतिक स्थिरता बिना विकास हुँदैन। दोस्रो कुरा, हामी सबै भ्रष्टाचार भ्रष्टाचार भनिरहेका छौँ, तर रोक्ने कसरी त? त्यो म असल भएर, तपाईँ असल भएर, उहाँ असल भएर एकजना भएर पुग्छ? सम्म सिस्टम असल हुनु पऱ्यो नि। हो, त्यसको निम्ति के गर्ने, संरचनात्मक केही सुधार गरौँ। र जुन हाम्रो संवैधानिक आयोगहरू छन्, तपाईँले देखिरहेको छ, म पनि प्रधानमन्त्री कुर्सीमा बसेर देखाएको छु, त्यहाँ त्यो नियुक्ति गर्दाखेरि पुरा अन्त कुरा गऱ्यो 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 मैले महिनौ लगाएर विधि पुर्याउने गरेँ, अन्त्यमा आउँछ नेताहरू खोल्ती एउटा नाम आउँछ, भागभन्डा गर्नुपर्छ। अनि तपाईँले चाहे निर्वाचन आयोग भन्नुहोस्, चाहे चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्नुहोस् र चाहे संवैधानिक परिषद भन्नुहोस्, खोल्तीबाट मान्छे झिकिएपछि हो सुरत त्यहीँ भयो। काङ्ग्रेस एमाले माओवादीले गरिदिएको भए आपत्ति थिएन, त किन बिचमा हराइस भन्नुभयो, म सकिन्छ कि भन्दाखेरि हरायो, तर उहाँहरू नसकिने अवस्थामा पुग्नु भएको भन्ने मेरो निष्कर्ष हो। अनुमान त थियो, तर अनुभवले भयो भने उहाँहरू सकिनु भएन। त्यसैले एउटा यो लोकतन्त्रलाई अझ बढी लोकतान्त्रिक बनाउने, अझ बढी समावेशी बनाउने, अझ प्रत्यक्ष लोकतन्त्र बनाउने। म आफै पुरानो हो कि नयाँ हो भन्ने पनि समस्या पर्छ। म 70 वर्ष लागेको यहाँ उभिएका साथीहरू मध्येमा मै सबै जेठो छु, त कसरी नयाँ होस् भनिदिनुहुन्छ। त्यसले मलाई चाहिँ कस्तो लाग्छ भने म एउटा पुरानो शरीरभित्र नयाँ एउटा आत्मा, नयाँ एउटा विचार बोकेको यो दुईटाको बिचमा पुरानो खोल र नयाँ सोचको बिचको एउटा अन्तर्योजना परेको मनुवा जस्तो म ठान्छु दाइको शब्द सापट्टि गरेर। तर मेरो चाहिँ चाहना के थियो भने तपाईँहरू जो यहाँ आउनुभएको छ, खास गरी पुराना स्थापित पार्टीहरू भनेको त्यसलाई कसरी सच्याउने, यो त बाध्यता हो। भूगोल त तपाईँले बदल्न सक्नुहुन्न, यसरी चाहिँ भर्याङ जस्तो भएर हामी भारततिर ढल्किएका छौँ, यो यथार्थ हो। यो यथार्थलाई स्वीकार गरेर भारतसँग चाहिँ जुन हामीले पहिलेका सन्धि सम्झौताहरू छन् यसलाई चाहिँ सौहार्दपूर्ण ढङ्गले वार्ता मार्फत यसलाई हल गरेर चाहिँ सच्याउँ, ताकि चाहिँ हाम्रो अर्थतन्त्र र उनीहरूको अर्थतन्त्रको जुन यो प्रतिस्पर्धी क्षेत्रहरू छन्, के के कुरा हामीलाई निर्यात गर्दा लाभ हुन्छ, के के आयात गर्दा लाभ हुन्छ, मिलाएर चाहिँ त्यो व्यवस्थापन गरौँ। त्यसको निम्ति भारतसँगको जुन सन्धि सम्झौता हुन् यसलाई चाहिँ एउटा प्रबुद्ध व्यक्ति समूहको आधारमा चाहिँ फेरि पुनर्लेखन गरौँ भने त बाबुरामले सुरु गरे हो त्यो। र तर अहिले त्यो हरायो, उल्टो बाबुराम चाहिँ भारतीय दलाल भन्न थाल्नुभयो साथीहरू। अहिले धेरैले गाली गर्ने के लेख्नु भएको थियो भारतीय दलाल, त्यही त लेख्नुहुन्छ तपाईँहरू, जसले चाहिँ प्रबुद्ध व्यक्तिको समूह बनाएर भारतसँग कूटनीतिक वार्ता गरेर यो हल गरौँ र खुला सिमाना विगत जुन सम्झौता अङ्ग्रेजको पालादेखि भए त्यसलाई समयानुकूल बनाऊ भन्ने चाहिँ दलाल, जसले आफ्नो कुर्सीको निम्ति यहाँ बाह्र हात उफ्रिन्छ, चाहिँ दिल्लीमा गएर लम्पसार पर्छ, ती चाहिँ राष्ट्रवादी अनि भएपछि अनि यो देश बन्छ। हो यिनै कुरा, हो यिनै आधारभूत कुरालाई सच्याउने गरी अब नयाँ वैकल्पिक शक्ति अगाडि आउनुपर्छ। काङ्ग्रेस एमाले कम्युनिस्ट साथीहरूलाई म धन्यवाद किन, म पनि त्यसैको उपज त हो, म पनि विप्लव गरेर समर्थक थिएँ पहिले। राजालाई म यदि उहाँले मान्नेतिर गएपछि छोड्या हो मैले, पछि कम्युनिस्ट पार्टीमा लागेकै हो, तर त्यो स्टालिनवादी जुन केन्द्रीकृत ढाँचा थियो तर मलाई सुरुदेखि मन नपरे हो। मैले मोहन विक्रमजीको पालादेखि विरोध गरेको छु, तर त्यहाँ किन लागेँ भने त्यसले कमसेकम राजतन्त्र अन्त गर्ने, सामन्तवादको अन्त्य गर्ने कुरा त्यसले गर्थ्यो, त्यसैले म लागेँ। जब त्यो पुरा भयो त्यसपछि मैले छोडिदिएँ, कुरो त सिधा कुरा हो नि। त्यसैले वैकल्पिक नयाँ शक्ति भनेको कुनै लहरमा होइन, कसैको रिसागमा होइन, सत्ता आदि नपाएर पनि होइन। र हामीले जुन यो अभियान सुरु गऱ्यौँ, मैले अहिले साथीहरूलाई अब म लास्टमा के भन्नु खोजिरहेको भने त्यसैले नयाँ वैकल्पिक शक्ति युगको आवश्यकता हो भनेर हामीले सुरु गरेको। जो लोकतान्त्रिक परिवर्तनको एउटा प्रक्रिया मूलत जुन कुरा भयो, हाम्रो मेरा मित्र प्रभु शाहजी जानुभयो, यो संविधान नै पुरै चाहिँ खोटौँ भन्ने त्यो जोखिम उठाउनु हुँदैन। संविधान कतिपय जनता आफूले बनाएको छ भने यसलाई त संशोधन पो गर्ने हो, फेरि संविधान च्यातौँ भन्न थालियो भने त खाडलमा परिँदैन, अनि कोही सैनिक तानाशाह ल्याउने, को ल्याउने, राजा ल्याउने, को ल्याउने भने यस्तो अनावश्यक कुरो गर्नु हुँदैन। यो संविधान आधा भरिएकै हो, आधा खालीले भरौँ, त्यसको निम्ति के के गरौँ। लु सिकेजी लगायत जुन साथीहरू जो हुनुहुन्छ म पुरै सहमत छु, म त सुरुदेखि भनेको त्यसरी सुधार चाहिँ गरौँ। र त्यसमा चाहिँ काङ्ग्रेस एमाले माओवादीका साथीहरू सहमत हुनुहुन्न, मुखले हुनुहुन्छ तर व्यवहारमा उहाँहरू सहमत हुनुहुन्न हो। त्यसैले यिनै हाम्रा मुख्य एजेन्डाहरू हुन् हो। यसैलाई अब यो विचार अब चाहिन्छ चाहिँदैन भन्ने कुरा रविले पनि विचार त्यति चाहिँ नभएर नै हुन्छ भन्ने त्यो कुरा नै भन्नुभयो। मेरो भनाइ के हो भने त्यो विचार अब सिकेजीले नि यो समाजवादी भन्ने नभन्ने भन्ने कुरा नि गर्नुभएको छ होइन, हाम्रो समीक्षाजीले नि गर्नुभएको छ, त्यसमा खुला बनाउँ। तर विचार भन्ने चाहिन्छ भन्ने मेरो बुझाइ। विचार हुन्छ, मैले हुन्न भने पनि हुन्छन्। जबदेखि मानव जातिले चेतना भयो, जुन ढङ्गले सब भनिन्छ मानव शास्त्रीहरूका अनुसार 70,000 वर्ष पहिले जो कम्युनिकेट गर्न सिक्यो, भाषा सिक्यो र त्यसपछि लेखन र आदि हुँदै आइसक्यो र जुन विचार भन्ने संशोधन जुनले गर्यो पहिलो चरणमा करिब 5000 वर्ष यताको सभ्यता गर्ने हो भने 5000 वर्षदेखि आजभन्दा 500 वर्ष पहिलेसम्म अनि यस्तै उयो ग्रिसका दार्शनिकहरू, यता चाहिँ भारतका दार्शनिकहरू, चिनका दार्शनिकहरू, तिनले भनेका विचारले नै 4000 वर्ष त त्यसैले लगायो हो त। यता आएर 2500 वर्ष हाम्रो यहाँ पनि बुद्धहरू लगायतकाले लगायो हो। र 500 वर्ष पहिलेदेखि जब यो वैज्ञानिक युगको आविष्कार भयो अनि वैज्ञानिक क्रान्ति भयो, त्यो सँगसँगै औद्योगिक क्रान्ति भयो, वैचारिक क्रान्ति भयो, अनि त्यसले जुन आधुनिकतावादी जुन विचारहरू ल्यायो त्यसले एउटा विचार ल्याएको हो, एउटा दर्शन जसलाई एनलाइटेनमेन्ट त्यो आएको हो। र अहिले दार्शनिक भन्नु वैचारिक भन्ने गर्छन् र म पनि त्यसमा के सहमत हो भने 21औँ शताब्दी सँगसँगै अब जसरी हाम्रो यो उत्पादन प्रणाली पनि नयाँ ढङ्गले अगाडि बढ्यो, चौथो औद्योगिक क्रान्ति हामी भन्छौँ, प्रविधि लगायत साथीले पढिराख्नु भएको छ, यो सबै हिसाबले चाहिँ विश्व अब नयाँ चरणमा प्रवेश गर्यो। त्यसैले यो नयाँ चरणमा यो एनलाइटनमा बेलामा संश्लेषण गरिएको जुन पुँजीवाद र साम्यवादका जुन विचारहरू थिए अथवा व्यक्तिको निजी स्वतन्त्रतालाई सबै थोक मान्ने र यो सामूहिकता अथवा वर्गलाई सबै थोक, राज्यलाई सबै थोक मान्ने विचार अब यो अपूर्ण भयो। त्योभन्दा अगाडि बढेको विचार हामीले लिबर्टी पनि भएको, इक्वालिटी पनि भएको, सँगसँगै जुन फ्रेटर्निटी त्यहाँ भनिएको अब त्यसलाई एम्पथी भनौँ भन्छु मैले भएको, त्यो एउटा विचारको संश्लेषण अबको आवश्यकता हो र न्यू एनलाइटनमेन्टको आवश्यकता हो भनेर मान्छेले भनेको छ। त्यसैले हामीले अहिले नयाँ हामीले समुन्नत समाजवाद भन्यौँ, कहिले कसैले प्रोग्रेसिभ डेमोक्रेसी भनेको छ, सायद विवेकशील सादाका साथीहरूले अलि मिलनजीहरू आउनु भएको छैन त्यो प्रयोग अलि गरिराखेमा म सुन्छु। कतिपय चाहिँ थोमस पिकेटी लगायतकाले पार्टिसिपेटरी सोसलिजम भनिराखेका छन्, त्यो भनेको कम्युनिजम, त्यो राज्य समाजवाद भने होइन। त्यस अर्थमा विचारको पनि खोजी नयाँ ढङ्गले भइरहेको छ। यस अर्थमा नेपालको लोकतन्त्रलाई समृद्धिकरण गर्ने कुरा, नेपालको जुन राष्ट्रियता जुन भारत र चिनको बिचमा हामी चाहिँ चेपिएर बसेका छौँ र चाहिँ अबको शताब्दी चाहिँ एसियन शताब्दी भनिँदैछ, पश्चिमाहरूको पनि यहाँ चासो छ, यसको बिचबाट नेपालको राष्ट्रिय स्वतन्त्रता बचाउने कुरा।
अनि नेपालको विविधतालाई सम्बोधन गर्ने गरी समावेशी र सहभागितामूलक लोकतन्त्रको विकास गर्ने कुरा र सुशासनको निम्ति संरचनात्मक सुधार गरेर भ्रष्टाचार नियन्त्रण गर्ने कुरा र नेपालको समस्यालाई ध्यानमा राखेर यो नेपालको अर्थतन्त्रलाई कमसेकम 2 दशकभित्र 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर कायम गरेर यो निरपेक्ष गरिब र बेरोजगारी मुक्त हुने कुरा, यो त्यत्तिकै हुँदैन, त्यत्तिकै पटक्कै हुँदैन। त्यसले त्यसका चाहिँ खास नियमहरू छ। म पनि अलि राजनीतिक अर्थशास्त्र पढ्न रुचि राख्ने मान्छे, त्यो गर्न सकिन्छ, तर उहाँहरू चाहिँ यो पुरानो शक्तिहरूसँग त्यो विचार छैन। र त्यो कुरा र अन्त्यमा विचारमा पनि पुँजीवाद र साम्यवादभन्दा माथि उठेको विचार, यिनै विषयमा बहस गरौँ भन्ने हो। यो कुनै पनि चिन्तकले विचारकले सोच राख्ने मेरै अन्तिम भन्न हुँदैन, प्रश्न उठाउने हो। त्यसले question is more important than answer, यो मेरो प्रश्न हो। त्यसले यी प्रश्नको वरिपरि चाहिँ बहस छलफल गरौँ र समाधान खोजौँ। त्यसको निम्ति हामीले भनेको वैकल्पिक शक्ति, नयाँ शक्ति जे भन्ने हो त्यसैलाई भनिएको हो। र अहिले जे उम्रिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नारी उन्मुक्ति पार्टी, विभूति साझा पार्टी, हामी नयाँ शक्ति नै थियौँ। पछि साथीहरूसँग पहाड मधेस जोडौँ भनेर हामीले समाजवादी पार्टी देखेर राखे मात्रै हो, सारमा हामी नयाँ शक्ति हौँ। र यस अर्थमा चाहिँ हामीले फेरि तपाईँहरूलाई भन्छ, जुन युवा पुस्ताका जो साथीहरू हुनुहुन्छ तपाईँहरूले हिम्मत नहार्नुहोस्, युगले नयाँ चिज खोजेको छ, त्यो सम्भव छ। त्यसैको निम्ति आज हामीले यो जुन कार्यक्रम आयोजना गऱ्यौँ, तपाईँहरू सबैलाई यो दिशामा गम्भीरतापूर्वक अघि बढ्ने मेरो आग्रह छ। यसको निम्ति चाहिँ नागरिक समाज, हाम्रा चाहिँ उद्यम व्यवसायी जुन साथीहरू हुनुहुन्छ र हाम्रो मिडिया जगत छ, उहाँहरू सबैको साथ सहयोग भयो भने हामीले साँच्चै नै यो देशलाई यी नयाँ वैकल्पिक धारातिर लिएर जान सक्छौँ। यो धृतराष्ट्र बाहुपास भन्ने हामी सबैलाई थाहा छ नि, बहुत माया गरेर चाहिँ उनले बाहुपास गर्दै मर्थ्यो अरे क्या नि। त्यस्तो चाहिँ धृतराष्ट्र जुन बनिसक्नु भएको छ हाम्रो पुरानो सत्ताका साथीहरू, उहाँहरूको बाहुपासमा धेरै नकसिँदा चाहिँ राम्रो होला। म चाहिँ अलिक कसिएकै त होइन, नजिक नजिक पुग्दाखेरि पनि मलाई खगेन्द्र दाई जस्तो साथीले त अझै जिउँदैछ र उहाँले समेत भनिरहनु भएको छ, उसले देखिरहनु भएको छ भने अरूको के पऱ्यो होला। त्यसैले त्यो बाहुपास चाहिँ बडो खतरनाक चाहिँ हुनसक्छ, त्यसबाट बच्नु होला। सिकेजीलाई पनि मेरो चाहिँ आग्रह हो। तर तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरू अगाडि आउनु, नयाँ पुस्ता आउनुहोस्, मेरो छोराछोरी पुस्ता, नाति नातिना पुस्ता आउनुहोस्। तपाईँहरूलाई यो बिडो चाहिँ सुम्पिएर यो संसारबाट बिदा हुने चाहिँ मेरो एउटा सपना हो।